स्वागत गरिदिनु होला। मैले ढाँटेको होइन, स्टेज चढिसक्नु भएको छ नेपाली कथानक चलचित्रका महानायक राजेश हमाल। एकपटक सबैले हात माथि, सबैको हात माथि गरेर उहाँलाई हात हल्लाइदिनु होला, स्वागत गरिदिनु होला कृपया सबैले। एकपटक महानायक राजेश हमाललाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। कृपया आयोजक साथीहरूले स्वागत गरिदिनुको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। खै त सबैको हात माथि राजेश हमालको लागि। उहाँको उपस्थितिले पक्कै पनि महोत्सवको यो रौनक थपिएको छ। हामी उहाँलाई फेरि एकैछिनपछि स्टेजमा उतार्नेछौँ। हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। एकपटक गलकोटको हल्ला। पक्कै पनि यो माया, यो सम्मान गलकोटेहरूले दिन जान्दछन्, चाहे जोसुकै आओस्, तर अतिथिको सत्कारमा कहिले पनि गलकोट पछाडि पर्दैन। तर सबै सबैलाई सम्मान छ, त्योभन्दा बढी सम्मान तपाईँ दर्शक भगवानलाई सम्मान हुन्छ। यहाँहरू सबै सबैलाई सम्मान छ। यो मधुर वाणीको हल्ला हो महानायक राजेश हमालका निम्ति। यहाँहरू सबैको लोकप्रिय गायिका प्रिय बहिनी यतिखेर स्टेज चढ्नका निम्ति अनुरोध गर्न चाहन्छु। मन्जु पौडेल मेरो गोप्य बहिनी पनि हुनुहुन्छ। ओके, यहाँलाई आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध। खै त मन्जु पौडेलको लागि ठिटाहरूले विशेष गरेर हात माथि गरेर। ओके, यहाँलाई धेरै धेरै धन्यवाद छ, स्वागत छ। ओके, केन्द्रका साथीहरू स्टेजमा आइसक्नु भएको छ। काँक्रो खोरको समूह हेमन्त सर अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालक, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय उपमहासचिव मेरो आदरणीय चोलेन्द्र पौडेल दाईलाई। हामीसँग समय असाध्यै कम छ, म धेरै बोल्दिनँ। आज यो गलकोटको यो भूमि असाध्यै पवित्र भएको छ, यो स्टेज असाध्यै पुण्य भएको छ। यहाँ नेपालका महानायक जसको हामी बच्चादेखि फिल्म हेर्थ्यौँ, आज उहाँलाई हामी स्टेजमा सँगै देख्न पाएका छौँ। हामी असाध्यै गौरवान्वित भएका छौँ र उहाँलाई हार्दिक स्वागत गर्दै स्टेजमा रहनुहुने प्रमुख अतिथि देवकुमार नेपाली सर लगायत सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट सम्मान गर्दै
म यहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो कुर्सीमा आसन ग्रहण गरिदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज तपाईँहरू पञ्चे बाजामा नाचिरहनु भएको
उहाँहरूको मिठो आवाजमा थुप्रै गीतहरू सुन्न बाँकी छ। समय रह्यो भने फेरि दोहोरी गाउँला, फेरि फेरि सम्पूर्ण।
अझै पुगेन महानायक। ओके, आउँदै हुनुहुन्छ महानायक राजेश हमाल।
नमस्कार। खै त तपाईँहरूको जोस त हरायो जस्तो छ। फेरि एकचोटि है त, नमस्कार। यो हुनु पर्यो नि त जोस गोलकोटवासीहरूको। आज तपाईँहरूको यो क्षेत्रमा आउनु पाउँदा असाध्यै खुसी लागेको छ, किनकि एक त सबभन्दा पहिलोचोटि आउँदैछु। कलाकारको नाताले विभिन्न ठाउँमा जान्छु, विभिन्न ठाउँमा जाने मौका मिल्छ। पूर्वदेखि पश्चिमसम्म जान्छु, हिमालदेखि तराईसम्म जान्छु। विदेशमा नेपालीहरू प्रशस्त फैलिनु भएको छ आजकल, विदेश पनि जान्छु, तर गलकोट आउने मौका चाहिँ नि मैले पाइरहेको थिइनँ र आज यो सुवर्ण मौका मिलेको छ यहाँहरूसँग प्रत्यक्ष भेटघाट गर्ने, आम्ने सामने उभिने, केही समय आत्मीयता बाँड्ने, आत्मीयता साट्ने एउटा मौका मिलेको छ। त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। विशेष गरिकन आज यो जो महोत्सव आयोजना गर्नुभयो उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अध्यक्षजी हुनुहुन्छ वीरेन्द्र श्रेष्ठज्यू, अन्य हुम थापाजी हुनुहुन्छ मेरो विचारमा, मोहन केसीजी हुनुहुन्छ, उहाँहरू सबैलाई, किनकि उहाँहरूको जोस जाँगर, उहाँहरूको चाहनाले आज यो महोत्सव सम्भव भएको छ। तपाईँ हामीहरूको भेटघाट भएको छ। त्यसैले उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद त यहाँहरूलाई छ, यहाँहरू यसरी उपस्थित हुनुभयो, महोत्सवलाई सफल बनाइदिनु भयो। हामी नेपालीहरू आफ्नो कला, आफ्नो गीत, आफ्नो सङ्गीत, आफ्नो चलचित्रमा रमाउने गर्छौँ।
र त्यसैको कारणले गर्दाखेरि हाम्रा गीत सङ्गीत, हाम्रा चलचित्रहरू चाहिँ अगाडि बढ्छन्, फस्टाउने मौका पाउँछन्, विस्तार हुने मौका पाउँछन्। त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। म पनि पछिल्लो अब त कति 30 वर्षै हुन लागिसक्यो चलचित्रमा काम गरे, तर 30 वर्ष चलचित्रमा काम गरे पनि उमेर चाहिँ नि 25 भन्दा अगाडि बढ्दैन है। उमेर चाहिँ नि 25 को 25 नै छ, तर चलचित्रमा काम गरे चाहिँ 30 वर्ष भइसक्यो। अब हिसाब किताब घरमा गएर गर्नु होला। र यो लामो यात्राको लागि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, किनकि यदि यहाँहरूले चलचित्र नहेर्नु भएको भए, चलचित्र नरुचाउनु भएको भए, मैले पस्केका विभिन्न पात्रहरू, कथाहरू यहाँहरूले स्वीकार नगर्नु भएको भए सायद यो यात्रा चाहिँ नि यहाँसम्म आइपुग्दैन थियो होला। त्यसकारण आजको यो मञ्चबाट यहाँहरू सबैलाई यो लामो कला यात्रा, चलचित्र यात्रा, मेरो आफ्नो व्यक्तिगत यात्राको लागि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चलचित्रहरू कतिको हेर्नुहुन्छ यहाँहरू? खै हात मैले माथि देखिनँ नि, चलचित्र हेर्ने जति हात उठाउनुहोस् त, पक्का हेर्नुहुन्छ? मैले एउटा चलचित्र गरेको थिएँ कि शङ्कर भन्ने, हेर्नु भएको छ कसैले? शत्रु समारक दुष्ट विनाशक प्रलयंकर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात। यहाँहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। हामी नाच्छौँ कि नाच्दैनौँ? नाच्छौँ। को को नाच्नुहुन्छ हात उठाउनुहोस् त। तपाईँहरू सबै असाध्यै अल्छी मानेर बस्नु भइरहेको छ, आमाहरू सबैजना यसो गरेर बस्नु भएको छ। यो त महोत्सव हो नि, यहाँ त रमझम गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, हाँस्नुपर्छ, खुसी बाँड्नुपर्छ, हो कि होइन? अब उठेर नाच्ने पक्का हो? आमाहरू नाच्ने कि ननाच्ने? ल आमाहरू हात उठाउनुहोस्, नाच्ने आमाहरू सबै। हो, उमेरले केही फरक पार्दैन। हेर्नुहोस्, उमेर आफ्नो ठाउँमा बढ्दै गर्छ, जोस जाँगर चाहिँ नि कायम राख्नुपर्छ, हो कि होइन? जबसम्म सास छ तबसम्म जोस जाँगर कायम राख्नुपर्छ। उमेर त अब आफ्नो गतिमा अगाडि बढ्दै गर्छ, अब त्यसलाई कसले हिसाब किताब गर्ने। अब हामी नाच्छु कि नाच्दैनौँ आयोजकजीहरू? खै हाम्रो उद्घोषकजी कहाँ जानुभयो? के छ बन्दोबस्त हामी?
हेलो हेलो राजेश दाई, अघि होम सरले मलाई कानमा सुटुक्क बताउनु हो, राजेश दाईले ढिलो बिहा गर्नुभएको कारण के होला दाई सोधिदिनुहोस् न भन्नुभएको थियो, हो कि होइन?
हेर्नुहोस्, मैले जुन बेलामा बिहा गरेँ नि, त्योभन्दा अगाडि बिहा गरेको भए मलाई बाल विवाहमा समात्थ्यो के। उमेर नपुगिकन बिहा गर्यो भनेर कानुनले समात्थ्यो। भर्खर त 25 वर्ष पुगेको छ।
कारण त्यही हो, बिहा गरेको अहिले कति वर्ष भयो?
कारण त्यही हो। बिहा गरेको 4 वर्ष हुन्छ।
4 वर्ष भयो, अझ पनि बाउ बन्नु भएको छैन, कारण के होला?
कारण के हो भने मेहनत जारी छ है, मेहनत चाहिँ जारी छ।
ओके, अब एकपटक फेरि हाम्रो गलकोटको हातहरू सबै माथि राजेश हमालको लागि त सबैले यो माया वास्तवमै राजेश हमाल महानायक तपाईँप्रतिको सम्मान हो। तर यी दर्शकका यी हातहरू, यी मनहरूले तपाईँलाई छिट्टै बाउ भएको हेर्न चाहन्छन्। कहिलेसम्म होला? मेहनत जारी त छ, तर कहिलेसम्म?
अब म्यादै कसरी म तोकौँ? बाउ भन्ने भन्दा पनि के, म यहाँहरूको अब यो स्थानीय क्षेत्रमा आएको छु। मलाई सबभन्दा खुसी के लागिरहेछ भने कलाकारको नाताले तपाईँहरू दर्शकहरूसँग भेटघाट गर्न पाउँदाखेरि त खुसी आफ्नो ठाउँमा छँदैछ, तर तपाईँहरूको क्षेत्रमा अघि उहाँहरूले पनि धेरैको नाम लिनुभयो, तपाईँहरूको क्षेत्रबाट जो कला क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा सम्पूर्ण राष्ट्रभरि जसले नाम कमाउन सफल हुनुभएको छ, उहाँहरूले तपाईँहरूको चाहिँ नि स्थानको एउटा भनौँ न इज्जत राख्न सफल हुनुभएको छ। तपाईँहरूको स्थानलाई चाहिँ नि देशव्यापी रूपमा फैलाउन सफल हुनुभएको छ। उहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। र विशेष गरिकन हाम्रो दुर्गेश थापाजी, खै कहाँ हुनुहुन्छ दुर्गेश थापाजी?
दुर्गेश थापा,
तपाईँ आउनुहोस् त। मैले विशेष उहाँलाई किन निम्ताएको भने उहाँसँग मेरो चिना परिचय चाहिँ धेरै लामो छ। हेर्नुहोस्, उहाँ यसरी आफ्नो यो गीत सङ्गीतमा अगाडि बढ्नुभन्दा पहिला धेरै पहिला मसँग चलचित्रमा पनि काम गर्नुहुन्थ्यो, होइन? चलचित्रमा उहाँले नृत्य गर्नुहुन्थ्यो। मेरो विभिन्न गीतमा जुन मैले गानामा चाहिँ नि डान्स गर्छु त्यसमा उहाँले पनि नृत्य गर्नुहुन्थ्यो। त्यसैले उहाँसँग मेरो साइनो चाहिँ नि धेरै लामो छ। र आज र उहाँसँगै भेट्न पाउँदा र उहाँका जति पनि यहाँहरू हुनुहुन्छ, दाजु भाइ दिदी बहिनी आमा बुवा हुनुहुन्छ, यहाँहरू सबैलाई प्रत्यक्ष भेट्न पाउँदा असाध्यै खुसी लागेको छ। दुर्गेश थापाजीमा जोस छ, जाँगर छ, मभन्दा अलिकति कम छ है, ममा चाहिँ अझ बढी छ। तर उहाँको जोस र जाँगर देख्दाखेरि मलाई पनि उहाँको गीतमा अस्ति हामी एउटा ठाउँमा सँगै थियौँ, हामी सँगै बसेर नाच्यौँ पनि, असाध्यै रमाइलो भयो। र आज संजोगवश उहाँकै क्षेत्रमा आउने मौका मिलेको छ, म असाध्यै खुसी छु। उहाँलाई एउटा सबैले मिलेर सबैले ताली बजाइदिनुहोस् उहाँलाई, तपाईँहरूकै चाहिँ नि एउटा क्षेत्रको व्यक्ति हुनुहुन्छ। धन्यवाद, thank you.
राजेश दाई, अझै एउटा प्रश्न, तपाईँका दर्शकहरू, तपाईँका श्रोताहरू अझै पनि तपाईँप्रति अत्यन्तै आशावादी छन्, अत्यन्तै फ्यान। तपाईँको पछिल्लो अभिनयको चलचित्र कुन आउँदैछ? जिज्ञासा छ आज सबै दर्शक श्रोताको, त्यो हेर्न चाहन्छन् अझै पनि।
मैले अहिले हालसाल चलचित्र नगरेको 1.5-2 वर्ष भयो। अब चलचित्रमा काम गरौँ कि नगरौँ भन्नुहोस् त? काम गरौँ भन्नेले हात उठाउनुहोस्। चलचित्र गर्ने
सबै हुनुहुन्छ।
अब एउटा चलचित्रमा हाम्रो काम भइरहेको छ, सायद चाँडै नै एउटा नयाँ चलचित्र लिएर म उपस्थित हुन्छु। यसमा चाहिँ नि हामी कथामा बसिरहेको छौँ, विभिन्न सामग्री विभिन्न कुराहरूको चाहिँ नि चाँजो पाँजो मिलाइरहेका छौँ। र विशेष गरिकन यहाँहरूलाई यो पनि म व्यक्त गर्न चाहन्छु कि जब हामी चलचित्र बनाउँछौँ, जब हामी चलचित्रको योजना गर्छौँ, त्यो बेलामा जहिले पनि यहाँहरू नै हाम्रो मन मस्तिष्कमा हुनुहुन्छ। यहाँहरूको चाहना, यहाँहरूको स्वाद, यहाँहरूको आकाङ्क्षा, त्यस अनुरूप नै चलचित्र बनोस् भन्ने चाहिँ नि हाम्रो उद्देश्य हुन्छ। त्यसैले जब हामी योजना गर्छौँ, कथा लेख्छौँ, यहाँहरूसँग प्रत्यक्ष भेटघाट नभए पनि यहाँहरू नै हाम्रो मन मस्तिष्कमा हुनुहुन्छ। त्यसकारण यहाँहरूको लागि पस्किन हो। आशा गर्छु एउटा लामो समयपछि म छिट्टै एउटा चलचित्रमा काम गर्दैछु। त्यो चलचित्र यहाँहरूको समक्ष आएपछि यहाँहरूले अवश्य पनि स्वीकारिदिनु होला भन्ने म अपेक्षा राख्छु। त्यही हो, धन्यवाद, thank you.
अन्तमा मेरो मात्र होइन, यो समग्र आज दसौँ हजार दर्शकको शुभकामना तपाईँको लागि। तपाईँ छिट्टै सन्तानको बाउ बन्नुहोस्, यही शुभकामना। सबैले हात माथि लिएर शुभकामना दिइदिनु होला। यहाँलाई धेरै धेरै शुभकामना, बधाई छ। एकपटक जोरदार ताली सबैले। ओके, अबको लागि भने हामी हाम्रो आजका अतिथि कलाकारहरूतर्फ अन्य कलाकारहरू दुर्गेश थापा या आज यहाँलाई पनि म आएको चिनो ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ यो उपस्थितिको लागि, यो न्यानो स्वागतको लागि। म आयोजकलाई फेरि पनि धन्यवाद दिन चाहन्छु कि उहाँहरूले चाहिँ यहाँहरूको माझमा मलाई ल्याइदिनु भयो, यहाँहरूसँग भेटघाट गर्ने मौका दिनुभयो। यहाँहरू सबैलाई तिहारको शुभकामना दिन चाहन्छु। यहाँहरूको जीवन फलोस् फुलोस्। दुईटा कुरामा अफसोस लागेको छ, एउटा त तपाईँहरूलाई छोडेर जानुमा, अर्को हाम्रो दुर्गेश थापाको प्रस्तुति मैले हेर्न पाइरहेको छैन, त्यो मेरो लागि छुट्टै भयो। तपाईँहरू भाग्यमानी हुनुहुन्छ, तपाईँले उहाँको प्रस्तुति चाहिँ देख्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। मैले चाहिँ छुटाउने भएँ, त्यस कारण मलाई दुःख लागिरहेको छ। दुर्गेश थापाको प्रस्तुतिलाई पनि इन्जोय गर्नुहोस् र यहाँहरू सबैलाई हृदयदेखि नमस्कार, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद अनि सम्मान महानायक राजेश हमाललाई शुभ यात्रा। अहिलेलाई भने।